हेलो दर्शक महानुभावहरू, दर्शननी नमस्ते। सन्चै आरामै हुनुहुन्छ होला पनि भन्न चाहन्छु। आज म अर्घाखाँची भूमिका स्थान 10 सेङ्गलेंगमा रहेको जुन दह छ, दह जस्तो माथि धेरैलाई थाहा छ, तर टाढा टाढाको साथीहरूलाई थाहा पनि नहुन सक्छ। त्यसकारणले म यो एकदम उच्च पहाडी भेगमा हैन, डाँडाको एकदम बिचमा चाहिँ दह छ एउटा, त्यो दहसम्म म आज पुग्ने प्रयास गरेको छु। यो भिडियो हेरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। लगत्तै अब हामी दह पुग्न लागिसकेका छौँ, दह आइपुगेका छौँ र दहबाट अरू कुराकानी यहीँबाट प्रत्यक्ष म बताउने नै छु।
यति बेला हामी सेङ्गलेङको दहनिर आइपुगेका छौँ। यो सेङ्गलेङको दहमा यतिकन भिडियो बनाउनु पर्यो भनेर आएको। यो सेङ्गलेङको दहको दह चाहिँ सुकेछ है। पहिला यो पुरै भोरी हुने गर्थ्यो, अहिले चाहिँ छैन पानी।
यो हो सेङ्गलेङको दह। सेङ्गलेङको दहमा अहिले पानी यति मात्र रहेको छ, बर्खामा त भर्रेला जहाँसम्म। यो हो सेङ्गलेङ। तपाईँहरूलाई यो सेङ्गलेङको दहको बारेमा पनि अलिकति जानकारी गराउँ भनेर चाहिँ भिडियो बनाउँ भनेर म यतातिर आएको। यो माथि रहेको स्कुल, सेङ्गलेङको स्कुल, अनि यतातिर यो दह हो यहाँ मुनतिर होइन। अब यहाँ एउटा कहावत पनि छ, यता माथितिर जोत्दै गर्दा एक हल गोरु र एकजना हली, मतलब जोत्ने मान्छे यो दहमा चाहिँ पुरिएका हुन्। एक्कासी चाहिँ पानी आएर एक्कासी चाहिँ भाँसिएर के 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 भन्ने सुनेको थिएँ मैले। त्यस्तो दह हो यो। अब यहाँ कहाँबाट पानी आयो भन्ने कुरा पनि हुन्छ। अब यहाँ मूल फुटेको होइन, अब यहाँ जम्मा भएको पानी हो। अब यो जम्मा भएको पानी चाहिँ अब काफी समयसम्म, वर्षौँ, अब चाहिँ सालौँदेखि अब पानी यहाँ रहिरहने कारणले गर्दा यो पानी, यहीँको पानी अलिकति चोएर यहाँ तल बङ्सारी खोला भन्ने, यही बङ्सारीको मुहान भनेर भनिन्छ यसलाई, यो सेङ्गलेङको दहलाई। यस्तो छ, वरिपरिबाट बाउन्ड्री गरिएको छ, तर जति बाउन्ड्री गरे अनुसारको पानी रहेनछ। टन्न यिनी क्या अरे दाइ, यिनी बुट्टाको नाम क्या अरे? बैसका बुट्टाहरू पनि छन्, बैस लाँकुरी पैयाहरू पनि छन्। यो दहमा माछा पनि हाले होइनन् र? माछा पनि हाले होइनन् र दहमा? हजुर, त्यही त। एकदमै अल्गा र उच्च डाँडाहरूको बिचमा रहेको यो दह हो हैन। यस्ता दहहरूलाई, यस्ता हाम्रा गाउँठाउँमा रहेका प्राकृतिक सम्पदाहरूलाई बचाएर राखिराख्नुपर्छ र यी प्राकृतिक सम्पदाहरूलाई एकदमै टाढासम्म र धेरै धेरै पब्लिकसम्म पुर्याउनको लागि हामीहरूले धेरै पहल गर्नुपर्छ। पर्यटकहरूलाई भित्राउन सक्नुपर्छ। जति हामीले पर्यटक भित्राउन सक्छौँ, हाम्रो गाउँठाउँलाई धेरै अगाडिसम्म पुर्याउन सकिन्छ र धेरैले चिन्नेछन्, जान्नेछन् पनि भन्न चाहन्छु यस भिडियो मार्फत। लगत्तै अब हामीहरू फर्किसकेका छौँ, अलिकति भिडियो बनाएर फर्किएका छौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। अब हामी सेङ्गलेङको यो ठाउँबाट अब हामी ओह्रालो झर्ने क्रममा छौँ। अब ओह्रालो सुरु भइसक्यो। अब यो बाटो सिधै अघि नै आउँदा पनि हामी यही बाटो भएर आएका थियौँ भने कच्ची सडक छ, हैन। चिसो मौसम छ, गर्मीको सिजनमा पनि चिसो मौसम छ, अति रमणीय र सुन्दर पनि छ। यहाँ आएर घुमफिर गर्न, पिकनिकहरू जान, हैन, पिकनिकहरू आउने जो सिस्टम हुन्छ, हैन, यतातिर वनभोज पनि भनिन्छ, वनभोजहरू पनि आउन एकदमै राम्रो र ठिक लाग्छ, हैन। यहाँ तपाईहरू आउनुभयो भने, जो आउनुभएको छैन उहाँहरू आउनुहोला, एकचोटि भिजिट गर्नुहोला, हाम्रो गाउँठाउँलाई हेरेर जान सक्नुहुनेछ। धेरै टाढा टाढाबाट पनि यो ठाउँमा मान्छेहरू आउने गर्नुहुन्छ, देख्नुभएको छ र तपाईहरूले देख्नुभएको छैन भने तपाईहरू आउन सक्नुहुन्छ। हाम्रो धनचौरबाट अलि धेरै माथि नै पर्छ यो। धनचौरमा अलि गरम मौसम छ भने यहाँनिर अलि चिसो मौसम छ, किनकि अलि लेक साइड पर्छ यतातिर, त्यस कारणले गर्दाखेरि यहाँ चिसो हुने गर्छ। यहाँ लगभग बाह्रै मास चिसो भन्दा पनि हुन्छ, त्यस्तो ठाउँ हो यो। तपाईहरू आउन सक्नुहुन्छ, तपाईहरू भिजिट गर्न सक्नुहुन्छ। तपाईहरूले हाम्रो गाउँठाउँमा आएर हाम्रो गाउँठाउँका रमणीय ठाउँहरूलाई घुमफिर गरेर पनि जान सक्नुहुन्छ। त्यसै गरी गाउँका प्रतिनिधिहरूलाई पनि म के भन्न चाहन्छु भने यस्ता हाम्रा गाउँमा रहेका प्राकृतिक सम्पदाहरूलाई टाढा टाढासम्म पुर्याउनको लागि तपाईहरूले पनि केही भूमिका खेल्नुहोला पनि भन्न चाहन्छु। सिधै राजनीति गरेर मात्रै पनि भएन, राजनीतिलाई अलग राखेर हाम्रा प्राकृतिक सम्पदाहरूलाई जगेर्ना गर्दै जोगाउँदै, हैन, अगाडि बढ्नुहुनेछ भन्ने आशा पनि गरेको छु। अब लगत्तै हामी क्रिकेट ग्राउन्ड भएको ठाउँनिर आइपुग्न लागिसकेका छौँ। यहाँनिर यो क्रिकेट ग्राउन्डको बारेमा मैले भिडियो अलरेडी बनाइसकेको छु, मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र लगत्तै अर्को भिडियो पनि म यो ग्राउन्डको बारेमा बनाउनेछु र तपाईहरूले देख्न सक्नुहुनेछ भन्ने आशा पनि तपाईहरूलाई दिलाउन चाहन्छु। ल, यहाँनिर रहेको क्रिकेट ग्राउन्ड हो। यो क्रिकेट ग्राउन्डको बारेमा मैले भिडियो अलरेडी पहिला पनि बनाएको छु भने फेरि पनि बनाउनेछु। तपाईहरू त्यो भिडियोको प्रतीक्षामा बस्नुहोला। भिडियोहरू हेर्नको लागि मैले यस्ता खाले भिडियोहरू धेरै ठाउँका बनाएको छु। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि सब्सक्राइब गर्नुभयो भने यस्तै यस्तै कन्टेन्टहरू, यस्तै यस्तै भिडियोहरू तपाईहरूले हेर्न अलरेडी पाउनुहुनेछ। र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला पनि भन्न चाहन्छु। अब त्यसैगरी हामी अब आरीचौर आइपुगेका छौँ। अब यहाँनिर आरीचौर सुरु हुन्छ, सुरु भइसकेको छ। आरीचौर माथि क्रिकेट ग्राउन्डबाटै सुरु भइसकेको, तर आरीचौर भनेर खास यतातिर आरीचौरको गाउँ हो यो। यहाँनिर मन्दिर पनि छ आरीचौरको। आरीचौरको एउटा दह पनि थियो, अहिले त्यहाँ पानी छैन। यो आरीचौरको गाउँ हो, तपाईहरू हेर्न सक्नुहुन्छ, तपाईहरू देख्न सक्नुहुन्छ। धेरैले भन्ने गर्नुहुन्छ यस्तो भिडियो बनाएर तैँले के पाउँछस्, के मिल्छ, यता त्यता भन्ने कुरा गर्नुहुन्छ। मैले केही पाउँदिनँ कि मैले चाहिँ सिर्फ मैले खुसी पाउँछु र धेरै टाढा टाढासम्मका मान्छेहरूलाई यो भिडियो पुर्याउन म चाहन्छु, यति नै मेरो हो। र म टोड्के गाउँमा आइसकेको छु। यो ओह्रालो झर्दै गर्दाखेरि यसरी देखिन्छ टोड्के गाउँ। टोड्के गाउँ पनि तपाईहरू देख्न सक्नुहुन्छ। पाथिभरा माताको दर्शनको लागि आएको बेलामा पनि यहाँको अलिकति भिडियोहरू मैले खिचेको थिएँ। त्यो भिडियो एकदमै मन पराइदिनु भएको छ। यो भिडियोलाई पनि एकदमै मन पराइदिनु हुनेछ भन्ने आशा गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न